हामी चाहिँ प्लानिङनिर निस्किसकेका छौँ है। अब बिस्तारै लाग्दैछौँ। साँगाको झोलुङ्गे पुल हेर्न सक्नुहुन्छ गाइस। अब त्यहाँ चाहिँ 20 रुपियाँ टिकट लाग्छ कि लाग्दैन हेर्छौँ हामी होइन। त्यसको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। टिकट लाग्छ कि लाग्दैन पनि हेरौँ न त होइन। अब लाग्दैछौँ स्वाँ स्वाँ फाफा गर्दै हामी पुग्न लागिसकेका छौँ। अलिक गाउँले स्टाइलको स्वभावमा होइन। हामी चाहिँ गाउँले घरमा आइपुगिसकेका छौँ। पुरानो डिजाइनको घर। हामी चाहिँ लाग्दैछौँ। कताबाट जाने होला, कताबाट उ लाग्ने त अब यताबाट जस्तो, यताबाट जाउँ, यताबाट जाउँ। कार भयो क्या हो? ठिक छ। के कोइला खाने हो कि? ठ्याट प्लास्टिक खाने जस्तो। जुत्ता चाहिँ दामी ऊ हुने भयो, त्यसकारण जुत्ता जोगाउँ अभियान गर्नुपर्छ। गाइस हेर्नुहोस् जुत्ताको हालत यस्तो छ, तर पनि म बाहुबली स्टाइलमा लागिरहेका छौँ। बिस्तारै जाँदैछौँ हामी। हामी यस्तो गाउँले स्टाइलको बानी व्यवहार त परिरहेको होइन नि गाइस। हामी यस्तो पर्खाल सर्खाल वाल चढ्ने यस्तो त हामी हिँडिरहनु पर्छ नि। तर तपाईँहरूले हिँड्न चाहिँ नआउन सक्छ, किनकि लड्नुहुन्छ सहरको मान्छे होइन। अब गाउँले मान्छे यस्तै हो। अब हामी फालौँ होला, किनकि उता के अरे कोइला खानी सकिसकेको छ, के को फ्याक्ट्री थियो। लाग्दैछौँ हामी अब यो बाटो मेन बाटो भेटिसकेका छौँ। अब चाहिँ अलिकति कुन लगाइसकेका छौँ। हामी चाहिँ उहाँबाट हिँड्दै आएका थियौँ अनि यहाँसम्म आइपुग्यौँ। असोज 12 को पहिरो हो यो चाहिँ। हेर्नुहोस् त्यत्रो त्यत्रो घरको मुनि चाहिँ पाल टाँगिरहेका छ। अब त्यहाँ चाहिँ गाडीहरू गुडिरहेका छ। पहिला कस्तो थियो, अहिले कस्तो भइसकेको छ बाटो। यो चाहिँ साँगाको बाटो है गाइस, जहाँबाट बनेपा धुलीखेल हुँदै विभिन्न ठाउँहरू पुग्न सकिन्छ। पाँचखाल, तातोपानी जस्ता विभिन्न ठाउँहरू यतैबाट गइन्छ। बिपी हाइवे हो क्यारे यो, समथिङ त्यस्तै हो। हामी चाहिँ बिस्तारै जाँदैछौँ, अब बिस्तारै लाग्छौँ।